गाउँपालिका वार्ड नम्बर 3 ठाँटीको दरबारमा छौँ। आज साँच्चै नै यहाँ एकधारे खेल चाहिँ लागिसकेको छ। हाम्रो महिला दिदीबहिनीहरूले चाहिँ एकधारे खेल चाहिँ यहाँ जोडिसक्नु भएको छ र अत्यन्तै चेतनामूलक देउडा खेल चाहिँ यहाँ जोडिसक्नु भएको छ। र आज हाम्रो यस मेल्लेख गाउँपालिका वार्ड नम्बर 3 ठाँटीको पिपल सैन माध्यमिक विद्यालयलाई चाहिँ बालमैत्री विद्यालय घोषणा गरिएको छ। त्यसै अवसरमा चाहिँ आज उहाँहरू चाहिँ आज बालमैत्री विद्यालय घोषणा गर्ने क्रममा उहाँले चाहिँ उता विद्यालयदेखि लिएर चाहिँ यहाँ गाउँसम्म पुग्दासम्म चेतनामूलक कार्यक्रम, चेतनामूलक गीतबाट नै चेतनामूलक कार्यक्रम चाहिँ आफ्नो एकधारा खेलमा दर्शाउनु भएको छ। हामी यो दृश्य यो दरबारको देखाइरहेका छौँ। यति बेला हामी चाहिँ हाम्रो महिला दरबारको महिला दिदीबहिनीहरूले चाहिँ चेतनामूलक कार्यक्रमसँगै देउडासँगै उहाँले चाहिँ गाउँ ठाउँमा रहेको विकृति विसङ्गति अन्त्यको लागि ठुलो अभियानको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँले यस्तै हो, हेर्नुहोस्, यो गाउँठाउँमा देउडा मार्फत चाहिँ उहाँले चाहिँ यो विकृति विसङ्गति अन्त्यको लागि चाहिँ उहाँले चाहिँ यो कार्यक्रमलाई जोडिरहेको छ। यति बेला हामी पनि यसैमा छौँ। हामी यो कार्यक्रम सञ्चालन यहाँबाट नै गर्नेछ। आज एकधारे बुढा जाऊ चेपाल एकधारे खेल भन्ने कार्यक्रम यहाँबाटै जोड्नेछौँ। हामीसँग हाम्रो सहकर्मी टेकराजजी पनि हुनुहुन्छ र त्यसै गरेर म पनि यही छु। अत्यन्तै हेर्नुहोस्, यो दृश्य दरबारको हो।